ई ज्ञान गुन्जो युट्युब च्यानलमा आउनुहुने सम्पूर्ण साथीहरूलाई मेरो नमस्कार। सदाझैँ आजको सेयर शिक्षामा 4E को अर्थ के हो, सेयर लगानीमा 4E को सिद्धान्तहरूको बारेमा जानकारी दिनेछु। त्यसैगरी सेयर मार्केटमा हुने केही त्रुटिहरूको बारेमा यस भिडियोमा प्रश्न पार्नेछु। सुरुमा तपाईहरूलाई एउटा अनुरोध गर्न चाहन्छु, यदि यस ई ज्ञान गुन्जो युट्युब च्यानलमा तपाईँ पहिलो पटक आउनु भएको छ र ई ज्ञान गुन्जो युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब बटनमा क्लिक गरेर यस च्यानललाई सब्सक्राइब गर्नुहोला। अब आजको विषयवस्तुतिर चर्चा गरौँ। सेयर लगानीमा 4E को सिद्धान्तलाई हरेक लगानीकर्ताले आत्मसात गर्नुपर्छ। 4E को अर्थ यस प्रकार रहेको छ: एजुकेसन, इन्ट्री, एक्सपेरियन्स र एक्जिट। यी चारवटा इन्टिटीको फर्स्ट अल्फाबेट ई भएको हुनाले यसलाई 4E को सिद्धान्त भनिएको हो। यी चारवटा सिद्धान्तलाई क्रमैसँग तपाईहरू सामु व्याख्या गर्नेछु, कृपया भिडियोको अन्त्यसम्म हेर्नुहोला। एजुकेसन भनेको के हो? सेयर बजारमा लगानी गर्नु पूर्व लगानीबारे यथेष्ट जानकारी लिनुहोस्। लगानीबारे पूर्ण जानकारी लिएर मात्र लगानी गर्नुहोस्। सेयर मार्केटको वर्तमान अवस्था, विगतको स्थिति, आधारभूत र प्राविधिक विश्लेषणको सामान्य जानकारी, लगानी गर्ने कम्पनीको प्रति सेयर आम्दानी, नेटवर्थ, इक्विटीमा प्रतिफल, मूल्य आम्दानी अनुपात आदि कुराहरूको सामान्य जानकारी लिनु उत्तम हुन्छ। 2 नम्बरमा इन्ट्री। बजारमा प्रवेश गर्दा राम्रा कम्पनीको सेयर थोरै किता खरिद गरेर बजारको बारेमा जानकारी लिनुहोस्। सानो सानो लगानीलाई विस्तार गर्दै बजारलाई बुझ्दै र सेयर लगानीको विषयमा अध्ययन गरेर लगानी गर्नु उपयुक्त हुन्छ। यसलाई इन्ट्री वा प्रवेश भनिन्छ। तेस्रो नम्बर एक्सपेरियन्स रहेको छ। लगानी गर्दै जाँदा कुन समयमा किन्ने र कुन समयमा बेच्ने, कुन कम्पनीको सेयर खरिद गर्ने, कुन कम्पनीको सेयर दीर्घकालको लागि होल्ड गरेर राख्ने र कुन कम्पनीलाई उपयुक्त समयमा बिक्री गर्ने जस्तो अनुभव प्राप्त हुन्छ। त्यसैगरी राम्रो प्रतिफल नदिने कम्पनीको सेयरलाई उपयुक्त समय आएपछि बिक्री गर्नुहोस् र बढी प्रतिफल दिने राम्रो कम्पनीहरूमा त्यस पैसालाई लगानी गर्नुहोस्। यसैलाई नै एक्सपेरियन्स वा अनुभव भनिन्छ। चौथो नम्बर एक्जिट। हरेक कुराको एक्जिटको बारेमा हामीले सोच्नुपर्ने जरुरी हुन्छ र सेयर मार्केटमा लगानी गरेर केही पैसा कमाइसकेपछि र अनुभव बटुलिसकेपछि एउटा समय यस्तो आउँछ जहाँ हामीले सेफ ल्यान्डिङ गर्नुपर्ने अवस्था हुन्छ, जसलाई नै एक्जिट भनिन्छ। जसरी खेतीबारीमा खेती लगाइसकेपछि एउटा समयमा त्यस बाली फलेर खेती भित्र्याउने काम गरिन्छ, त्यसरी नै सेयर बजारमा कुनै समयमा लगानी गरेको सेयरले भविष्यमा आफ्नो उद्देश्य पुरा गर्छ र त्यसलाई बिक्री गरेर सेयर मार्केटबाट विश्राम लिनुपर्ने हुन्छ। यसैलाई नै एक्जिट भनिन्छ। तपाईहरू सामु सेयर बजारमा प्रयोग हुने 4E को सिद्धान्तको बारेमा सरल जानकारी दिएको छु। आशा छ यो टपिक तपाईलाई मन पर्यो। अब म तपाईहरू सामु सेयर मार्केटमा हुने केही त्रुटिहरूको बारेमा जानकारी दिनेछु। क्लोज आउट। दोस्रो बजारमा खरिदकर्ता र बिक्रीकर्ताले बुझाउनु पर्ने रकम तथा धितोपत्र फर्च्योट अवधिभित्र राफसाफ नगरेमा सो बापत लेनदेन गर्नुपर्ने रकम तथा धितोपत्र हिसाब मिलान गर्ने कार्य नै क्लोज आउट भनिन्छ। राफसाफ तथा फर्च्योट कार्य सम्पन्न नगरेमा बजारको आवश्यकता एवं प्रकृति हेरी सिडिएससीले क्लोज आउट गर्नेछ। सर्ट सेल। आफूसँग नभएको सेयर वा धितोपत्र बिक्री गर्ने कार्यलाई सर्ट सेल भनिन्छ। यो कारोबार भनेको अवैधानिक हो। यस्तो कारोबार गरेमा सिडिएससीले राफसाफ सदस्यलाई कारवाही गर्नेछ। त्यसकारण साथीहरू, सेयर लगानी गर्दा आफूसँग कुन कम्पनीको कति किता सेयर छ भनेर सर्वप्रथम यकिन हुनुहोस् र त्यही अनुसार खरिद बिक्रीको कार्यलाई अगाडि बढाउनुहोस्। साथीहरू, आजको यस भिडियोमा यति नै। तपाईलाई भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला। त्यसैगरी यो भिडियो मन परे लाइक गर्नुहोला र आफ्नो साथीहरूमा यस भिडियोको जानकारी होस् भन्ने चाहनुहुन्छ भने यस भिडियोलाई अवश्य नै सेयर गर्नुहोला। त्यसैगरी तपाईँ यस ई ज्ञान गुन्जो युट्युब च्यानलमा पहिलो पटक आउनु भएको छ र यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब लेखिएको बटनमा क्लिक गरी यस च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकन अन गर्नुहोला।
आगामी दिनमा पनि सेयर मार्केट सम्बन्धी यस्तै जानकारीमूलक भिडियोको नोटिफिकेसन तत्काल प्राप्त गर्नको लागि। साथीहरू, सेयर मार्केट सम्बन्धी आगामी दिनमा पनि यस्तै यस्तै जानकारीमूलक भिडियो लिएर उपस्थित हुने बाचा गर्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँको दिन शुभ रहोस्, सुखमय रहोस्। आज्ञा दिनुहोस्। नमस्कार।